एमालेको सदस्यता च्यात्दै रास्वपामा लाग्न रामेछापबाट लाग्यो जनताको घुइँचो।
नेपाली काङ्ग्रेस परित्याग गरेर रास्वपामा प्रवेश गर्नु पर्यो भनेर म पनि यहाँ आज साथीहरूसहित उपस्थिति भएको। भन्नुहुन्छ भने उहाँहरूले खोइ चाहिने कुरामा केही बोल्नुहुन्न, सांसद जानुहुन्छ खालि रवि लामिछानेको बारेमा मात्र गाली गलोच मात्र गरेर बस्नुहुन्छ।
पहिला एमालेमा थिएँ,
अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, किन छोड्नु?
उसलाई हामीलाई चित्त बुझेन
यदि साँच्चीकै रवि लामिछानेले अपराध गरेको हो, सहकारी ठगी गरेको हो भने त 10-8 दिनमा चाहिँ त्यसको चाहिँ फैसला गरेर चाहिँ तोकिदियो भयो नि त, समय जेल हालिदियो भयो नि त।
होइन, उसले रविलाई मात्रै थुनेर राख्यो। एमालेको चाहिँ माधव नेपाललाई 35 लाख ढलोटीमा छाड्यो। ऊ भ्रष्टाचारीमा यो बालकाण्डको भ्रष्टाचार जग्गाको उसमा परेको थियो नि त होइन। त्यसै गरी नै हामीले हरेक कुरामा हामीले मन परेन, घन्टीमा लाग्यौँ हामी।
बाबा आमालाई पनि त्यसो भए रास्वपामा ल्याउनुहुन्छ?
हजुर, एकदम एकदम। मेरो फ्यामिलीमा करिब तपाईँको मेरो काका होइन, मेरो ठुलो बुवा, हामी सबै गरेर लगभग 80 जना जतिको फ्यामिली छ हाम्रो। यो सबै फ्यामिली अब रास्वपामै आउँछ।
अरू पार्टीले केही नगरेको र रवि लामिछाने मात्रै थुनेको कारणले गर्दाखेरि
अनि आज चाहिँ यहाँ कार्यक्रम रहेछ खास यो लिखु तामाकोशी गाउँपालिकाको। अनि हामी यसै अवसरमा चाहिँ नेपाली काङ्ग्रेस परित्याग गरेर रास्वपामा प्रवेश गर्नु पर्यो भनेर म पनि यहाँ आज साथीहरूसहित उपस्थिति भएको।
किन प्रवेश गर्नुभयो रास्वपा? पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
रिजन तपाईँ के हो भने गाउँमा कुनै पनि विकासको केही फड्कने मारा छैन र तपाईँको राम्रो जनप्रतिनिधि पनि नभएको कारण हामी चाहिँ पहिला पछुताउने रिजन धेरै भयो नि त। जुन अहिले रास्वपामा जति पनि मान्छेहरू हुनुहुन्छ, जति पनि छ सबै एजुकेटेड मात्र हुनुहुन्छ र एउटा आशले गर्दाखेरि चाहिँ रास्वपा प्रवेश भएको।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
पहिला म नेपाली काङ्ग्रेसमा। हजुर, छोड्नुको रिजन चाहिँ तपाईँको एक गाउँमा विकास छैन।
किन छोड्नुभयो पुरानो पार्टी?
अब हजुर अहिले गाउँपालिकामा काङ्ग्रेसै सरकार भए पनि केही परिवर्तन छैन। योभन्दा अघिल्लो पटक एमालेको सरकार हुँदा पार्टीका कार्यकर्तालाई बाहेक तपाईँको जुन पनि बजेट हुन्छ अब त खाने हिँडिने मात्र छन्। अझै पनि दुई चारवटा जुन प्रेस लगायतका कुराहरू, साबुन फ्याक्ट्री लगायत अलपत्र छन् मात्र लगानी सरकारले गर्यो, स्थानीय तहबाट पनि गर्यो, उताबाट गर्यो, अहिले केही पनि छैन। र तपाईँको अहिले न केही सुविधा छ न केही छ। अब युवा कुनै पनि छैनन् गाउँमा, कुनै एउटा रोजगारको सिलसिला गर्नलाई, कृषि गर्नलाई कोही पनि व्यक्ति छैनन् र यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ अब विकास नभएपछि
युवा नेताहरू हुनुहुन्छ काङ्ग्रेसमा, आश लाग्दा गगन थापा हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ, त्यही पनि छोड्नुभयो काङ्ग्रेस?
आश लाग्दो लब हाम्रो गाउँपालिकामा उहाँहरू सुरु सुरुचोटिमा भाषण सुन्दा राम्रो लाग्थ्यो, पछिल्लो टाइममा उहाँहरूको भनेको आफू प्रतिपक्षमा हुँदाखेरि अरूलाई गनगन गर्ने मात्र उहाँहरूको बानीको कारणले काम जिरो गर्ने, उनीहरूको त्यो गफ मात्र बढी गर्ने र प्रतिपक्षलाई मात्र भन्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूको कुरालाई विश्वास लाग्न छोड्यो र हामीले अब उनीहरूको आश पनि छैन भनेरै पार्टी परित्याग गरे हो।
अहिले काङ्ग्रेस उनीहरू काङ्ग्रेसमा गएपछि, काङ्ग्रेसमा अरे सरकारमा गएपछि उनीहरूको भूमिका मन परेन,
हजुर, छैन मन परेछ। अब कसरी मन परेन भन्नुहुन्छ भने उहाँहरूले खोइ चाहिने कुरामा केही बोल्नुहुन्न, सांसद जानुहुन्छ खालि रवि लामिछानेको बारेमा मात्र गाली गलोच मात्र गरेर बस्नुहुन्छ, अरू केही गर्नुहुन्न। अनि कसरी हामीले आश गर्ने ल भन्नुहोस् न। त्यही
रविलाई चाहिँ कसरी चिन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँलाई पहिला उहाँको चाहिँ हामी पहिला जुन पत्रकारिता गर्नुहुन्थ्यो उहाँको टेलिभिजनमा हामी धेरै हेर्थ्यौँ, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको थियो र अलिकति आश लागेर उहाँप्रति चाहिँ हामी पार्टीमा आबद्ध भएको।
पार्टीमा प्रवेश गरियो आजबाट।
किन चाहिँ गर्नु पऱ्यो दाजु?
अब यो अरू पार्टीले केही नगरेको र रवि लामिछाने मात्रै थुनेको कारणले गर्दाखेरि पार्टीले अलि एमालेको नेताहरूले अलिकति समस्या पारी आइरह्यो उसलाई त्यो हजुर।
प्रतिशोध साधे होइन? प्रतिशोध साधे हो त रविले?
अनि अब अहिले चाहिँ अब हामी पनि अलिकति लागौँ नि त, अब उसो घन्टीको सपोर्टमा लागौँ न भनेर लागेँ।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
म अहिले पहिला एमालेमा थिएँ,
अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, किन छोड्नु?
उसलाई हामीलाई चित्त बुझेन। उसले चाहिँ अब उसको आफ्नो अब यो के भन्छ, यो न्यायाधीशहरूले पनि किनेर आफ्नो ठाउँमा राख्यो होइन। उसले रविलाई मात्रै थुनेर राख्यो। एमालेको चाहिँ माधव नेपाललाई 35 लाख ढलोटीमा छाड्यो। ऊ भ्रष्टाचारीमा यो बालकाण्डको भ्रष्टाचार जग्गाको उसमा परेको थियो नि त होइन। त्यसै गरी नै हामीले हरेक कुरामा हामीले मन परेन, घन्टीमा लाग्यौँ हामी।
रामेछाप होइन? रामेछापबाट के छ रामेछापमा? अब चुनावमा जित्ला नि त रामेछापमा र रास्वपाले जित्छ?
अब यो त पछि चुनाव गर्दै गए थाहा हुन्छ, अब अहिले नि त भन्न सकिँदैन नि त होइन। होला सरकारलाई अब के भन्नु, अब हामी घन्टीमा लाग्यौँ भन्ने।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
धारणाको साथमा हामी अगाडि बढेका छौँ।
अब तपाईँ जस्ता युवा चाहिँ सबै विदेश गइरहेछन्, तपाईँ चाहिँ पार्टी प्रवेश गरेर चाहिँ के गर्न खोज्नु भयो तपाईँले?
होइन, यो कुरो एकदम गम्भीर छ। हेर्नुहोस्, हामी जस्तो युवाहरू विदेश गइरहेछन् नि, त्यही भएर ती युवाहरूलाई पनि देशमै फर्काउनुपर्छ भनेर चाहिँ म पार्टी प्रवेश गरेको हुँ।
रास्वपाले विकास गर्ला त तपाईँहरू जस्ता युवाहरूलाई रोजगार दिन सक्छ र?
तपाईँको यसमा कस्तो हुन्छ भन्दाखेरि रास्वपाको अहिलेसम्मको जति पनि हामीले कुराहरू सुनिरहेछौँ, उसले गरेको, उसले जनताप्रतिको उसको पारदर्शिता होइन, अनि युवाहरूलाई दिएको एउटा अवसर हेर्दाखेरि अवश्य देश परिवर्तन हुन्छ कि देश विकास हुन्छ।
त्यसको लागि त हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छौँ र उहाँको लागि साथ सपोर्टको लागि त हामी अवश्य जान्छौँ, उहाँ पनि जान्छौँ। अहिले हामी होइन उहाँ जानको लागि तयारी हाम्रो साथीहरू हुनुहुन्छ, हिँड्न लागिसक्नु भएको छ, हामी पनि सँगै जान्छौँ। अनि
कस्तो लाग्छ रवि लामिछाने तपाईँलाई?
रवि लामिछाने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँको पहिलेदेखिकै म ठुलो फ्यान हो होइन, उहाँको कुराहरूलाई म प्रायः फलो गरिरहेको हुन्छु। अनि त्यसपछि उहाँले गरेको कामहरू चाहिँ अब पहिलेदेखिको सब उहाँको हिस्टोरी हेर्नुहोस् न, उहाँको हिस्टोरी हेर्दाखेरि तपाईँलाई लाग्छ उहाँले सहकारी यस यो विभिन्न ठग यो गर्नुहुन्छ, गर्नु हुँदैन नि त। त्यही भएर पनि जनताको एउटा विश्वासलाई चाहिँ यो सरकारले दबाउन खोजेको छ र यो दबाउनमा चाहिँ पाउँदैन भन्न चाहन्छु।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
म चाहिँ अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध भएको थिइनँ, तर मेरो परिवारमा चाहिँ मेरो बाबा मम्मीहरू चाहिँ नेकपा एमालेमा हुनुहुन्थ्यो अगाडि। अनि त्यसपछि उहाँहरू एमालेमा भइराख्दाखेरि पनि हामीले देख्यौँ नि त त्यहाँ के भइरहेछ त, यत्रो 20औँ वर्ष भइसक्यो नि त होइन। मेरो गाउँमा त तपाईँको तिनवटा चाहिँ कार्यकाल एमाले नै चलाइराख्यो होइन। पहिलो कार्यकालमा ठिकै ठिकै भयो, दोस्रो कार्यकालमा त अहिले त अत्तो पत्तो केही पनि छैन। गाउँमा के भएको छ, गाउँमा सडक गएको छ, भैँसी कुदिरहेको छ हेर्नुहोस्। त्यही पनि ठाउँ ठाउँमा पहिरो लडेको छ, मान्छे बिरामी भयो भने एम्बुलेन्स जाने बाटो छैन, 2 घन्टा हिँडेर चाहिँ धोबीसम्म आउनुपर्छ होइन। यस्तो वातावरणमा हुर्किसकेपछि हामीलाई फेरि त्यही पार्टीमा जाँदाखेरि त हाम्रो भावी पुस्ताले पनि धिक्कार्छ नि त। त्यही भएर हाम्रो पुस्तालाई चाहिँ हामीले देशमा राख्नुपर्छ भनेर चाहिँ अनि यो पार्टी प्रवेश गरेर होइन।
बाबा आमाले गाली गर्नु हुँदैन, बाबा आमा चाहिँ एमाले अनि छोरो चाहिँ रास्वपामा लाग्यो भनेर।
यस्तो हुन्छ, अब बाबा आमालाई सम्झाउने काम भनेको हाम्रो हो नि त होइन। हामीले चाहिँ यो पार्टीमा कसरी हुन्छ, यहाँबाट चाहिँ हाम्रो देश विकास कसरी हुन्छ, भोलिको पुस्तालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले बाबा आमालाई सम्झाउने हो नि त। बाबा आमाको कुरा मान्नुपर्छ होइन, आज्ञाकारी त हुनुपर्छ, तर बाबा आमाले पनि कुन ठाउँमा चाहिँ गल्ती गर्दै हुनुहुन्छ भनेर सम्झाउने र बाबा आमालाई पनि राम्रो बाटो देखाउने दायित्व चाहिँ हामी छोराहरूको पनि हो क्या।
अब बाबा आमालाई पनि त्यसो भए रास्वपामा ल्याउनुहुन्छ?
हजुर एकदम एकदम। मेरो फ्यामिलीमा करिब तपाईँको मेरो काका होइन, मेरो ठुलो बुवा, हामी सबै गरेर लगभग 70-80 जना जतिको फ्यामिली छ हाम्रो। यो सबै फ्यामिली अब रास्वपामै आउँछ, किनकि मभन्दा अगाडि पनि मेरो ठुलो बुवाको छोराहरू त रास्वपामै हुनुहुन्छ, मेरो काकाको छोराहरू, अब हाम्रो जो बाबा आमाहरू चाहिँ हुनुहुन्न होइन। अब उहाँहरूलाई पनि अब बिस्तारै कन्भिन्स गरेर हामी रास्वपामै लिएर अब किनकि देश विकास आफूबाट सुरु हुने हो हेर्नुहोस्। यदि हामी आफू परिवर्तन भयो भने देश परिवर्तन हुन्छ र हामीले लिडर चुन्न सक्यौँ भने अनि मात्रै देश विकास हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। फेरि।
उहाँले नेतृत्व गर्नुभएको, सरकार चल्नुभएको, उहाँको काम धन्यवाद। म फरक सबै पार्टीका व्यक्तिहरू, केही व्यक्तिहरू चाहिँ म उदाहरण दिन चाहन्छु, जस्तै चाहिँ सुनिल शर्माले आफ्नो किसिमको काम गर्नुभएको छ, लगायतका चाहिँ अब त्यहाँ प्रबुद्ध व्यक्तित्वहरू नै हुनुहुन्छ, उहाँको काम, तर उहाँहरूलाई पनि काम गर्न नदिएको अवस्था छ। अब म एउटा कुरा यहीँ जोड्न चाहन्छु, हिजो ख्याल ख्याल होइन त 30 दिनसम्म शिक्षक जस्तो प्रबुद्ध व्यक्ति सडकमा आएर आन्दोलन गर्दाखेरि आखिरी समस्या समाधान त हुँदो रहेछ नि, केही त निकास खोजिँदो रहेछ नि त। अझै पनि त्यसको दीर्घकालीन निकास पाएको छैन। अब लगभग यो असोजदेखि फेरि तिनै शिक्षकहरू सडकमा आउने कता कता सङ्केत यहाँ महासङ्घले चाहिँ सङ्केत दिइरहेको छ। हो त्यस्तो अवस्थामा एउटा शिक्षक जस्तो प्रबुद्ध व्यक्तिलाई त एउटा टेबल टक गरेर उहाँका एजेन्डाहरू भिजनहरूबारे छलफल गर्न सक्दैन। उसमा त के गरिन्छ भन्दा हाम्रो विद्या भण्डारी शिक्षा मन्त्रीलाई त स्वत चाहिँ राजीनामा दिन बाध्य पो गराइन्छ। त्यो किसिमको काम गर्न सक्ने नसकेको जस्तो गरेर गरिन्छ।
अब रवि लामिछानेको प्रतिशोध भनिरहनु भएको छ रास्वपाले होइन, अब के लाग्छ तपाईँलाई?
त्यसो हुँदाखेरि यसमा अब म भर्खर अलिकति स्टडी गर्दैछु। यो प्रतिशोध एक हिसाबमा मलाई कुन हिसाबमा प्रतिशोध लाग्छ भने मैले जस्तै कानुनका धेरै किसिमका चाहिँ नियमहरू हुन्छन्। यदि साँच्चीकै रवि लामिछानेले अपराध गरेको हो, सहकारी ठगी गरेको हो भने त 10-8 दिनमा चाहिँ त्यसको चाहिँ फैसला गरेर चाहिँ तोकिदियो भयो नि त, समय जेल हालिदियो भयो नि त। त्यो पनि गर्न नसक्ने, अब सम्पूर्ण प्रमाण पनि भेट्टाएको छ भने एक किसिमको चाहिँ खिलाफ एक किसिमको चाहिँ कुराहरू मात्रै गर्ने, जसले गर्दाखेरि अलिकति हो कि न ऊ अन्यायमै परेको हो कि, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति अन्याय परेको हो कि भन्ने मेरो अलिकति महसुस हो। हुन त सबै कानुनी कुराहरू हामीलाई थाहा छैन पनि, बाहिरबाट देख्दाखेरि चाहिँ यदि अपराधी त छुट्नै हुँदैन, अपराधी अपराधीमै हुनुपर्छ, तर निर्दोषलाई चाहिँ निर्दोषका रूपमा साबित गर्नैपर्छ। त्यसो हुँदाखेरि ती चरणका कुराहरू अलिकति उहाँहरूले विचार गरेर बुझेर न कतै हामीलाई पो अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबमा त्यसरी चाहिँ सभापतिलाई चाहिँ लामो समय जेलमा राखिएको हो कि भन्ने मलाई लाग्छ।